परीयार जस्तो व्यक्तित्वहरूसँग गाउँदा चाहिँ कस्तो आफूले आफूलाई कस्तो लाग्छ, अलिक फरक कस्तो पाउनुहुन्छ तपाईँले?
हजुर। मलाई एकदमै गर्व लाग्थ्यो। अनि मैले राजु अङ्कलसँग पहिलो गीत गर्दा चाहिँ हाम्रो किसन सिजापतिहरू आउनु भएको थिएन, उहाँहरू आउनुभन्दा पहिला नै गाएको हो मैले।
ए पहिले गाएको?
अनि त्यसपछि अब मलाई चाहिँ जे होस् इन्द्रेणीबाट धेरै सपोर्ट भयो नि त नि, राजु अङ्कलसँग नै गाएँ मैले पहिला इन्द्रेणीमा। त्यसपछि त अब झन् धेरै प्लस पोइन्ट भयो मलाई चाहिँ।
बस बस।
त्यो भएर राजु परीयार अङ्कल चाहिँ मलाई एकदम अभिभावक जस्तै लाग्ने के। अनि बाबाको साथी पनि हुनुहुन्थ्यो उहाँ, जे होस् अब एउटै एउटै उमेरको हुनुहुन्थ्यो।
राजु परीयार। ए बस बस बस।
अनि त्यो भएर जे होस् अङ्कल चाहिँ मलाई अभिभावक जस्तै लाग्थ्यो, आफ्नो आफ्नै त्यस्तो लाग्थ्यो। जे होस् ढुक्क हुन्थेँ म उहाँसँग चाहिँ, ला यस्तो हुन्छ कि उस्तो हुन्छ कि भन्ने चाहिँ हुन्थेन मनमा, एकदमै ढुक्कसँग हिँड्न सक्थेँ म उहाँसँग भएपछि चाहिँ।
हजुर,
त्यही एकदम धेरै गर्व लाग्थ्यो। अब एउटा सानो बच्चाले एकदम अग्रज कलाकारसँग गीत गाउँदा सहकार्य गर्दा त खुसी नै लाग्छ नि, खुसी लाग्थ्यो मलाई एकदम, आफूमाथि नै कस्तो प्राउड फिल हुन्थ्यो कि।
सुनाउनु मिल्छ राजु परियारसँगको गीत एक लाइन?
कस्तो बिर्सेँ फेरि, भग्नै म सोध्छु।
ठिक छ, याद भएको गीत गाउनुहोस् न।
त्यही उहाँसँगको पहिलो गीत थियो मेरो, मेरो दिमागमा ठ्याक्कै आएन कि।
त्यसपछि अरू कोसँग गाउनुभयो?
मैले धेरैसँग गाएँ गीतहरू।
एकदम दिग्गज व्यक्तित्वहरूसँग को कोसँग गाउनुभयो?
हजुर अँ। अब को कोसँग भन्ने त, कस्तो मलाई यादै भएन कि मैले अहिले यस्तो भयो, अब अहिले धेरै भयो गीत निकालेको छैन होइन।
ओ बस बस।
अनि अब अग्रज अग्रज कलाकारहरूसँग चाहिँ मैले पहिला नै 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि नै सहकार्य गरेँ नि त नि, त्यो भएर ठ्याक्कै यादै भएन कि मलाई।
हजुर हजुर। भास डिफ्रेन्ट पाउनुभयो अग्रजसँग गाउँदाखेरि?
एकदमै उहाँहरूसँग गाउँदा।